मेरो अर्को भ्लगमा। आज पनि म न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। म चाहिँ अहिले यहाँ छत आएको, छतबाट चाहिँ यहाँ आज धुम्मिएको छ सबै, घाम लागेको छैन। अहिले चाहिँ कति बिहान 7-8 बजे होला। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको, किनभने म बिहानै छत आउनु पऱ्यो र मलाई त अलिक रुगा मार्गी लागेको छ। अनि 2 दिन भयो बिराम भएको, रुगा मार्गी ज्वरो भएको। अनि यो चिसो मौसममा यस्तै होला, त्यही भएर म चाहिँ बिहानै छत आएको छु। आज खासै त्यस्तो यहाँ काम धेरै छैन, किनभने आज गेस्ट छैन नि त। म चाहिँ अलिक बिसन्चो पनि छु, अनि त्यही भएर आज चाहिँ मैले खासै काम गरिनँ, सबै मामले गर्नुभयो। यहाँ सबै रेडी गरिसक्नु भएछ। अब म चाहिँ बुढी मामको खाना बनाउँछु। चामल केलाउनु पर्ने हुन्छ, त्यो अस्ति माथिबाट ल्याएको चामल केलाएर पकाएर लानुपर्ने हुन्छ। अब अहिले कति 10 पकाएर लानुपर्ने हुन्छ। कुकर चाहिँ सानो कुकर छ, त्यहाँ पकाएर लान्छु, हेर्दै गर्नु होला। गाइस, म चाहिँ रुम पनि आइसकेँ। अनि अघि तल काम थियो, अनि काम गर्दा गर्दै मैले भिडियो लिनु पाइनँ। अनि रुममा आएर चाहिँ यहाँ मैले तन्ना सन्नाहरू के केहरू लुगाहरू पनि निकालेँ, धुनु पर्ने छ आज लुगाहरू, यति धेरै छ लुगा धुनुपर्ने आज। अनि हाम्रो चाहिँ यो रुममा बाथरुम छैन, अनि यो चाहिँ सादा छ क्या रुम चाहिँ। अनि बाथरुम कि त अर्को रुममा धुनुपर्छ कि त छतमा जानुपर्छ। आज चाहिँ हामी छतमा जाने, किनभने आज जाडो छ अनि चिसो पनि छ नि त। छ्या, मलाई त मार्गी लागेर मेरो स्वर नै कस्तो भयो, किनभने मैले बिहान सुन्तला खाएँ। यहाँ पनि छ सुन्तला, यता पनि छ, यहाँ दुईवटा सुन्तला। अनि मामले दिनुभएको थियो, खाइदिइहालेँ क्या। फेरि बार्ने चलन छैन, बिरामी छु त्यही पनि खाइदिएँ। लु छिटो पुग्नु न, जाउँ। छत आइसक्यौँ। छत चाहिँ यस्तो छ, यहाँ खुल्ला छ नि त, अनि यहीँ राखेर हामी धुन्छौँ क्या लुगाहरू। अनि पानी चाहिँ यहाँ ड्रमदेखि तानेर अब पाइप लाउनुहुन्छ, अनि तान्नुपर्छ, अनि आउँछ, अनि आएपछि धुनुपर्छ भिजाएर। त्यहाँ मिलाउनु है त्यो उयो सानो चाहिँ यतापट्टि राख्नु, अनि कालो चाहिँ तल राखेर त्यो सानो चाहिँ माथि लानु। पानी चाहिँ साथीहरू यसरी तान्नुपर्छ पानी चाहिँ। अनि म चाहिँ यो टुप्पी पक्रेर यहाँ यसरी पक्रिन्छु, यहाँ यो छोप्छु, अनि निमा चाहिँ माथि गएर त्यहाँनिर लाएर पानी लाउनुहुन्छ, अनि पानी आउँछ क्या। ल मलाई त कस्तो बोल्दा बोल्दै नाकहरू सबै बन्द भयो त हौ, के भयो यति साह्रो। साथीहरू पानी तानेर म फेरि भेट्छु, किनभने मलाई अप्ठ्यारो हुन्छ। यो पुरै थुन्नुपर्छ क्या, यहाँनिर थुनिएन, हावा छिर्यो भने चाहिँ पानी नै आउँदैन क्या। अनि पानी त आउनुपर्छ। आमामामा लुगा त ल ल साथीहरू हेर्दै गर्नु ल। यहाँनिर निमाले गर्दै हुनुहुन्छ मजाले। बोतल बोतल छ, यसरी आउँछ है। निमाले माथि गएर लगाइसक्नुभयो, मैले यहाँनिर टेकिरहेको छु। पानी आयो अब। ओ के गरे, सबै फोन भिजाउनु भयो, के भयो? साथीहरू पानी आयो भनेर रमाएको त पानी त गयो। अब र म दिन्छु पाइप। निमाले छोड्नु भएछ क्या त, पानी ल्याउँदाखेरि चाहिँ त्यो बाँधिएन रहेछ। आफ्नो हाइट छैन, फेरि मुनिबाट दिनु सक्दिनँ, तान्नु न। साथीहरू अघि पानी आयो भनेको पानी फेरि चुक्यो, फेरि हामीले चाहिँ पानी लिन सफल भइसक्यौँ, फेरि पानी आयो। अब चाहिँ हामी लुगा धुन्छौँ। लुगा धोएको चाहिँ म लिन सक्दिनँ होला, किनभने अब लुगा मस्काउनु पऱ्यो, धुनु पऱ्यो, अनि हातमा फोन पक्रेर त हुँदैन, छिटो छिटो धोएर अनि तल झरेर तलको काम पनि छ। अनि त्यही भएर हामी चाहिँ अब फटाफट लुगा धुन्छौँ। मेरो कपाल त एकदम साथीहरू यो चिसोमा यो टोपी लगाएर होला एकदम के भइसक्यो, त्यही पनि ठिकै छ। अब काटेर मिलाउनु पर्ने छ। यो पानी नराम्रो हो कि मेरो कपाल नराम्रो, यस्तो भइसकेको छ। अब हामी चाहिँ लुगा त्यो साथीहरू हामीले चाहिँ लुगा धोइसक्यौँ। लुगा चाहिँ यति थियो, अनि यहाँ पानी पानी भएको छ सबै, यहाँ पनि धोइयो जे होस् यो पनि। अनि मैले चाहिँ हल्का लुगा धोइसकेर मुखसुख धोएर कपाल पनि कोरेको। अनि घाम चाहिँ यति लाग्यो दिउँसो चाहिँ, बिहान चाहिँ 7-8 बजीसम्म चाहिँ खुलेकै थिएन क्या आज। अनि दिउँसो चाहिँ यतिको घाम लाग्यो, तर घाम लागे पनि हावा चाहिँ एकदम चल्छ र छतमा जाडो हुन्छ क्या। अनि बल्ल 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 लुगा चुचु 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 गर्दा भए पनि धोइसक्यौँ। अनि मैले चाहिँ यहाँ विशेष गरी यहाँ मेरो फुल थियो, अनि फुल चाहिँ यहाँ थियो यस्तोमा, यहाँतिर फुलहरू थियो। अनि यिनीहरू चाहिँ बिचरा छतमा कोही आउँदैन नि त, अनि छतमा नआएपछि कस्तो हुन्छ। अनि धुलैसुरी भएको थियो, मैले चाहिँ माथि टुप्पीदेखि नै पानी लाउँदै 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 फेदसम्म भिजाइदिएँ। अनि यहाँ यो थियो, अनि यो चाहिँ फेरि के टुसा टुसा गरेको भनेर हाँस्नु होला साथीहरू। यो चाहिँ हामीले पहिले पाहाडमा यसरी नै रोप्थ्यौँ क्या, अनि यो चाहिँ आफै टुसा पलाउँथ्यो, तर अब यहाँ चाहिँ खै पलाउँछ पलाउँदैन थाहा छैन। त्यही पनि मैले चाहिँ यहाँ यो यतिको गरिदिएको, किनभने यो यहाँनिर थियो कि मर्नै आँटेछ, यसको त पापै भएछ। अनि यो यहाँनिरको अलिअलि छुट्याएर मैले त्यहाँ रोपिदिएको। अनि के पो यो चाहिँ कस्तो चाम्रिएको रहेछ क्या। अनि यो त हुन्छ धेरै त्यस्तो मलजल पानी सानी केही चाहिँदैन, यसलाई त खासै धेरै पानी चाहिँदैन, त्यही पनि मैले चाहिँ पानी लगाइदिएँ। यतापट्टि त यो दुइटाको त पापै भएछ नि साथीहरू, तर जाग्छ होला जाग्छ होला। यहाँतिर पनि यो फुल्थ्यो क्या, यिनीहरू कस्तो राम्रो फुल्छ क्या, कलर कलरको फुल्छ। अनि यिनीहरूको पनि माया लाग्यो, मैले सबैलाई पानी लगाइदिएँ। सोचेँ त म 4 दिन 5 दिनमा आएर भिजाइराख्थेँ, अहिले म बिरामी भएर कति 3-4 दिन त सुतेँ नै। अनि यता माथि त आएकै थिएन, आजै बिहान आएको थिएँ। अनि कस्तो हावाले यो भयो हौ, बिहान आएको थिएँ। अनि बिहान आएर के गर्नु, बिहान त्यतिकै गएँ, पानी थिएन, पानी तलबाट असार्नुपर्छ नि। अनि यहाँ लुगा धुँदा यहाँको पानीले मैले बोतलबाट असारेर भिजाइदिएँ। त्यो फुल चाहिँ बाँच्छ कि बाँच्दैन साथीहरू, म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ म तल जानुपर्ने हुन्छ, किनभने धेरै टाइम भइसक्यो, खाजा खाने बेलै भइसक्यो, अब खाजा बनाउनुपर्छ। हाम्रो लुम्दर कस्तो मजाले हल्लिरहेछ यहाँनिर, आकाश त खुल्ला कि, तर हावा कहाँ, घाम नलाग्ने, हावा मात्रै चल्ने भइरहेछ साथीहरू। हामी चाहिँ रुम झर्दैछौँ साथीहरू। त्यो तल्लो छतमा पनि फुल छ क्या यसरी, कहिलेकाहीँ म गोड्नु आउँछु। पल्लो यहाँ हाम्रो पल्लोमा चाहिँ हिजो हल्दी थियो क्या, त्यही भएर हल्दी भनेर त्यहाँनिर के भएर यसरी मऱ्यो मऱ्यो सबै खुर्सानीहरू मऱ्यो। यो फुल चाहिँ यता दामी हुँदैछ। अनि यिनीहरू चाहिँ सबै खै के भएर हौ सबै मर्दैछ आजभोलि। खै फुल्ने बेला हो यतिखेर, तर फुलेको छैन, मर्दैछ। हुन्छ अब तल जानुपर्ने हुन्छ। अब रुम गएर रुम पनि सफा गर्छ नि त। ओइ कस्तो अँध्यारो हौ, आँखै देख्न ला, अँध्यारो भएर झन्डै लडेँ साथीहरू, त्यो घामबाट आएर। म चाहिँ साथीहरू अब कति 3-4 बज्यो नि त, रुमहरू सफा गरेर एकछिन आराम गरेँ। अनि खाजा लिनु जाँदैछु। आज चाहिँ चाउमिन खाने अरे निमाले, अनि चाउमिन लिनु जाँदैछु। साथीहरू मैले चाहिँ यहाँ चाहिँ पाइसकेँ। अनि यहाँ आन्टीले के पो के लाने अरे, चिकन ललिपप बनाइदिँदै हुनुहुन्छ। अनि यो
दुईटा दुध दुईटा चिया, एउटा चिया है।
कस्तो धेरै रातो है।
होइन ल।
अनि यो चाउमिन पाउने ठाउँमा चाहिँ यहाँ छ नि त आन्टीको पसल यताभित्र, यस्तो यो झाँप्रीभित्र हुन्छ।
40 50 60 रुपियाँ।
अनि त्यही भएर मैले भिडियो गरेन।
दुईटा दुध
छिटो गर्नु हौ, कतिवटा माग्नु भएको हो?
100 रुपियाँको कम्ती।
15 रुपियाँ दिन्छ र
आम्मो 100 रुपियाँको त्यति धेरै त
दुईटा
पसलमा त
नपाउने।
त अरे मासु बढ्यो अरे।
100 रुपियाँको दुइटा
हुन्छ।
के विधि महँगो हौ। अनि तपाईँ त 100 रुपियाँको त एक प्लास्टिक आयो त। ललिपप चाहिँ दुइटा अरे। मासु बढ्यो र? छैन हौ बढेको, झन् घटेको पो त।
एकछिन।
ओ my God, छुन सक्नुभयो साथीहरू, के के खानु मन गर्नुहुन्छ हुन्छ।
सामान बिक्री भरी बर्बाद छ।
अनि खाऊँ न त भनेको त 100 रुपियाँको त दुइटा ललिपप पो अरे। साथीहरू तल सर्भिस थियो त, अनि सर्भिसमा यसो खानेकुराहरू बनाएर पकाएर सर्भिस गरिराखेर आएको। निवाले चाहिँ अघि खाजा लिएर आउनु। उफ गले निवाल।
म सर्भिस गरेँ, सर्भिस गर्दा आएको खाइसक्नु अङ्कल? ए मान्छे त खाजा चाहिँ यहाँ रहेछ। निमाले त खाइसक्नु भएछ नि, सँगै खाउँ है भनेको त। अब चाहिँ साथीहरू म खान्छु अनि भेट्छु है त। साथीहरू, मैले चाहिँ खाजासाजा खाएर यहीँ रुममै एकछिन ढल्केको सुतिगएको छु। अब म चाहिँ तल झर्नुपर्ने हुन्छ। अनि तल झरेर किचनमा अब खाना सब्जी बनाउने टाइम भयो नि त, 6 बज्यो। अब चाहिँ तल झर्नुपर्ने, हतार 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 झर्नुपर्ने हुन्छ, किनभने ढिलै भइरहेछ नि त, म सुतिगएछु। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला साथीहरू। यति भन्दै म बिदा हुन्छु। Bye bye.